साथीहरू, सुदन दाईलाई उहाँ दिदीको सन्देश एकैछिन उहाँ दिदीले दिनुभएको सन्देश सुनौ है त साथीहरू।
सुदन दाई भयो, अब तपाईँ पनि कठोर हुन सिक्नु, धेरै दयालु भएर जहाँ पनि पुग्ने काम नगर्नु।
हो, एकदम सही हो।
तपाईँले त्यहाँ माया गरेको हुन्छ, मान्छेहरूको लागि आँसु बगाउनुहुन्छ, त्यो मान्छेहरूको लागि कसरी हुन्छ सहयोग गर्न खोज्नुहुन्छ, अनि मान्छेले क्यामेराले त्यो भिडियो निकालेर हालिदिन्छन्, त्यसपछि अरूहरूलाई ओहो राम्रो काम गर्यो होइन कि यसले स्टन्टबाजी गर्यो भनेर देख्छन्, तपाईँले गरेको राम्रो काम देख्दैनन्।
नगर्नु। हो, एकदम सही हो। हो, हालिदिन्छन्। हो, एकदम सही हो।
उनीहरूलाई कस्तो गृहमन्त्री चाहिन्छ थाहा छ?
देख्दैन।
जसले त्यहाँ आफ्नो देशमा मान्छेहरू बच्चाहरू ड्याङ ड्याङ गोली लाएर ढलिरहेछन्, घाइते भइरहेछन्, हात खुट्टा आँखा गिदी केही पनि छैन, तर उनीहरू आफ्नो सत्तामा आनन्दले मिटिङ गरेर बस्छन्।
हो, हो, एकदम सही। हो,
हो, यो देश नेपाललाई त्यस्तो गृहमन्त्री मनपर्छ त्यत्रो।
एकदम सही।
अनि यो देशलाई कस्तो प्रधानमन्त्री मनपर्छ थाहा छ?
त्यस्तै गृहमन्त्री एकदम सही।
लौडो टेक्ने उमेरसम्म पनि म प्रधानमन्त्री हो, म प्रधानमन्त्री बन्छु होइन, म यो देश चलाउँछु भनेर अगाडि बढ्ने प्रधानमन्त्री चाहियो।
हो, हो, बन्छु, चलाउँछु। हो, एकदम सही।
यङ एनर्जेटिक होइन, अलिकति प्र्याक्टिकल भएर काम गर्ने मान्छे चाहिँदैन यो देशलाई। यो देशलाई त्यस्तो मान्छे चाहिन्छ जसले चाहिँ हिजोका दिनमा हाम्रो बच्चाहरूलाई ढाले, भोलिका दिन उनीहरूको बच्चाहरूलाई ढाल्दैनन् भन्ने केही पनि ग्यारेन्टी छैन।
एकदम सही। हो, एकदम सही।
तर उनीहरूलाई के लाग्छ भने हाम्रो घरमा यो दिनै आउँदैन भन्ने हिसाबले नेगेटिभिटी फैलाएर यो सरकारको विरोध गर्छ नि।
एकदम सही।
हो, त्यस्तो मान्छे चाहियो क्या उनीहरूलाई, त्यस्तो प्रधानमन्त्री, त्यस्तो गृहमन्त्री, त्यस्तो मन्त्रीमण्डल चाहियो जहाँ जनता मरोस् बाँचोस् खाओस् नखाओस् मतलब छैन, तर आफ्नो ढुकुटी भरे पुग्छ।
हो, एकदम सही। हो, एकदम सही। मरोस् बाँचोस्।
हो, त्यस्तो चाहियो।
हो, एकदम सही।
अब निस्वार्थ पाराले काम अगाडि गरेर बढ्दाखेरि अलिकति केही भइहालेपछि कसरी हुन्छ यो सरकार ढाल्ने मान्छे चाहियो।
हो,
अनि म सोसल एक्टिभिस्ट हो, मैले इनिसिएट गरेको हो, यो आन्दोलन मैले गरेको हो भन्दै अगाडि हिँड्ने त्यो मिराज ढुङ्गाना हिजोसम्म सबैले राम्रो भनेको मान्छे थियो नि, हो त्यो जहिले आज पाए विप्लवमा जाने, पाए के अरे काङ्ग्रेसमा जाने हो।
चाहियो। हो, एकदम सही। हो, एकदम सही। हो,
जुन जुन पुरानाको हामीले पत्ता साफ गर्नुपर्छ भन्छ नि, पुरानामा गएर आफ्नो मौका खोज्ने हो, त्यस्तो मान्छे चाहियो देशलाई।
हो, एकदम सही।
त्यही भएर तपाईँ यस्तो दयालु भएर अगाडि बढ्नुहुन्छ।
हो, एकदम सही।
तपाईँले अब मान्छेहरूले यति बुझ्दैनन् कि जबसम्म क्यामेरामा आउँदैन तबसम्म काम गरेको देख्दैन। त्यही भएर सुदन दाई तपाईँ धेरै दयालु नहुनु क्या, तपाईँ धेरै दयालु भएरै गाह्रो भएको तपाईँलाई।
हो, एकदम सही। हो, सही हो, सही हो।
तपाईँ पनि कठोर हुन सिक्नु, काम गर्नु।
एकदम दयालु भएरै गाह्रो एकदम सही हो।
अनि यिनीहरूले जति सत्ता ढलाउँछु भने नि हुँदैन। हाम्रो भाइहरूको बलिदानमा बनेको हो, यत्रो घाइते शहीदहरूको बलिदानमा बनेको हो।
हुँदैन।
दुई चारजना मान्छेहरू अगाडि आएर हामी ढाल्छौँ भनेर ढल्दैन यो सरकार।
हो, एकदम सही।
त्यही भएर त्यो बलिदान त्यस्तो सस्तो छैन कि हाम्रो दिनदिनैको त्यो आँसु त्यस्तो सस्तो छैन कि तपाईँले राजीनामा दिन।
हो, एकदम सही। हो,
त्यही भएर जसले जे भनोस् यो सरकार ढल्दैन, यो सरकार बलियो हुन्छ।
एकदम सही।
हाम्रो मम्मीले भने जस्तो यो सरकार मुर्दाबाद होइन, यो सरकार जिन्दाबाद हो, सधैँ जिन्दाबादै हुन्छ है त।
बलियो हुन्छ। एकदम सही, जिन्दाबाद।
जय नेपाल।
साथीहरू, उहाँ दिदीको भने मलाई चाहिँ एकदम मन पर्यो। तपाईँहरूलाई कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला है त।